केही दृश्यहरू तपाईहरुले देख्नुभयो हैन? हात नभएका मान्छेहरू, खुट्टा नभएका मान्छेहरूले पनि हामीले सोच्दै नसोचेको हैन, देख्दै नदेखेको कामहरू पनि गरेको हामीले यहाँ चाहिँ देख्यौँ। यो नेपालको होइन, यो बाहिर बाहिर देशहरूका हुन्। नेपालमा पनि छ है फेरि यस्तो। यो भनेर किन नेपालको नल्याएको भन्नुभयो होला, नेपालको पनि भेटिन्छ यसो खोज्ने हो भने। नेपालमा पनि यस्तो अपाङ्गता भएकाहरूले धेरै ठुलो ठुलो कामहरू गरेको पनि हामीलाई थाहा छ। एकजना रोल्पाका एकजना घरती हुनुहुन्छ, कृष्ण जीएम जस्तो लाग्छ मलाई नाम। उहाँ ब्रिटिस भनेको बेलायतमा चाहिँ नि लाउरे हुनुहुन्थ्यो, भनेको मतलब सेनामा हुनुहुन्थ्यो। सेनामा हुँदै गर्दाखेरि उहाँको लडाइँमा चाहिँ उहाँको खुट्टा गयो, उहाँको एउटा खुट्टा चाहिँ गयो। गइसके पछाडि पछि उहाँले चाहिँ कृत्रिम खुट्टा हाल्नुभयो। अब हाम्रो यहाँ अलिकति समस्या छ होइन, अब हाम्रो नेपालमा कृत्रिम खुट्टा पनि राम्रो पाइँदैन, हात पनि राम्रो पाइँदैन। तर बेलायतमा त धेरै अब सुविधा छ नि त्यहाँ धेरै। मैले हिजो उद्घाटनको बेलामा पनि भनेको थिएँ, सडकहरू पनि हाम्रा त्यस्ता छैनन्, तर विदेशतिर सडकहरू पनि छुट्टै खालको चाहिँ सडकहरू चाहिँ हुन्छ। सडकमा हिँड्दाखेरि जस्तो आँखा नदेख्नेहरूले सेतो छडी प्रयोग गरेको हामी देख्छौँ। सेतो छडी प्रयोग गरेर चाहिँ त्यो हिँड्दाखेरि सडकमा चाहिँ के आयो भन्ने कुरा त्यहाँ सडकमै थाहा हुन्छ। जस्तो हामी हिँड्दै जाँदाखेरि यहाँ जेब्रा क्रस भन्ने हामी सबैले सुनेका छौँ होइन? कतै सडकमा हामीले हेऱ्यौँ भनेपछि त्यहाँ सेतो सेतो लगाएको हुन्छ, अलिकति सेतो अनि खाली ठाउँ, फेरि सेतो, फेरि खाली ठाउँ हुन्छ। त्यस्तो जेब्रा क्रस आएको पहिले थाहा हुन्छ त्यो सेतो छडीबाट, यो के कहाँनिर आइपुग्यौँ हामी भन्ने थाहा हुने त्यस्तो प्रविधि छ। अब हामी कहाँ चाहिँ छैन। यो विश्वमा चाहिँ अचम्म अचम्मका चाहिँ गर्ने मान्छेहरूको यहाँ दृश्य आइरहेछ। मान्छेले गर्न नसक्ने केही छैन भन्ने। त्यो अघि मैले भनेको त्यो कृष्ण होइन, उहाँको नाम हरि खती, अहिले मलाई याद आयो। उहाँ दाङ पनि आउनुभएको थियो एकचोटि। अनि उहाँले सगरमाथा पनि चढ्नुभयो। सगरमाथा भन्ने थाहा छ नि हामीलाई होइन? विश्वको सबैभन्दा अग्लो चुचुरो, त्यो पनि हिउँै हिउँ भएको चुचुरो, त्यस्तोमा चढ्ने भनेको निकै गाह्रो कुरा हो। तर उहाँ हरि सगरमाथा पनि चाहिँ चढ्नुभयो कृत्रिम खुट्टाको सहाराले। ल अब यहाँ गाडी पनि मान्छेले चाहिँ आफ्नै शरीरमा गाडी पनि दौडाइरहेको छ। अब हामीलाई चाहिँ गाडी देखेपछि हामीलाई भाग्नुपर्छ होइन? ल अब यो त सिँगे घोडा पनि बोकेको छ होइन, यतिका मान्छे पनि बोकेको छ।
कहिले घोडा भइहाल्यो, कहिले।
पहिला पहिला हामी सानो सानो हुँदाखेरि
मुला गइहाल्छ।
कुनै मान्छे चाहिँ बलियो मान्छेको बारेमा चाहिँ कुरा गर्नु पर्यो भने के भन्थे भनेपछि राजाले त चाहिँ यस्ता सब नाग्छन् भन्थे कि, राजाले चाहिँ ठुला ठुला चाहिँ खोला पनि नाग्छन् भन्थे। अब त्यस्तो त होला र? त्यस्तो होइन, त्यही पनि एकदम बलियो भनेर चाहिँ अब अलिकति आजको विषयवस्तुमा बसिरहेको यो ठाउँ दाङ जिल्ला। दाङ जिल्लामा कतिवटा पालिका छन् अहिले?
तिनवटा छन् कि?
कतिवटा छन् दाङमा? कतिवटा पालिकाहरू छन्?
10वटा।
दाङमा 10वटा पालिका छन्। पहिला पहिला गाविस भन्ने थियो नि,
39 गाविस।
पहिला 39 गाविस थियो, 2टा नगरपालिका थियो। हाम्रो यो अहिले वडा नम्बर 11 जो छ, यो वडा नम्बर 11 भनेको अहिले हापुर र नारायणपुरको केही वडा मिलेर यो वडा नम्बर 11 भयो। यतातिर चाहिँ नि अलिकति यता गयो भने वडा नम्बर 9 पर्छ।
पहिलाको वडा नम्बर 7 हो, ढिकपुर गाविसको वडा नम्बर 7। अहिले चाहिँ नि यतातिर हामी वडा नम्बर 11 मा छौँ। यो नारायणपुर अन्तर्गत थियो खैरा, नारायणपुरको 6 नम्बर थियो। अहिले चाहिँ नि यो घोराईमा जानुभन्दा पहिला यहाँ त्रिपुर भन्ने एउटा नगरपालिका थियो, हामी सबैलाई थाहा छ। तर धेरै लामो समय त्रिपुर भएन, छोटो समय त्रिपुर हुँदाखेरि यो त्रिपुर नगरपालिका भनेर हामीले चाहिँ नि गठन गरेका थियौँ। त्यो बेलामा हापुर, नारायणपुर र ढिकपुर तीनवटा पुर, तिनवटाको चाहिँ अन्तिममा पुर आयो, नारायणपुर, ढिकपुर, हापुर। यो तीनवटा पुरलाई चाहिँ मिलाएर त्रिपुर भन्ने नाम त्यो बेलामा चाहिँ थियो। त्यो लामो समय चाहिँ चलेन। पछि 2072 सालमा संविधान बन्यो अनि सङ्घीय संरचना भन्ने भयो। अनि यो सङ्घीय संरचना भनेको हाम्रो चाहिँ विकास निर्माण धेरै चाहिँ काठमाडौँ मात्रै भयो, काठमाडौँबाट मात्रै चाहिँ हेर्न दृष्टि पुर्याउन गाह्रो भयो भनेर त्यो सङ्घीयता भन्ने विकासलाई गाउँमा ल्याउनु, त्यो हिसाबले सङ्घीयता भन्ने आयो। सङ्घीयता आइसके पछाडि पालिकाहरू ठुलो, पहिलाको भन्दा ठुलो पालिका भयो र अधिकार धेरै आयो। त्यो हिसाबले अहिले चाहिँ नि दाङ जिल्लामा 10वटा पालिका मात्रै छन्। त्यो 10वटा पालिका मध्येमा एउटा घोराई उपमहानगरपालिका छ। यसमा के हुन्छ, सबैभन्दा सानो हुन्छ गाउँपालिका। जस्तो पहिला गाविस भन्ने चलन थियो, त्यस्तै अहिले गाउँपालिका भयो। दाङमा गाउँपालिका कतिवटा छन्? 7वटा गाउँपालिका छन्। अनि एउटा नगरपालिका छ, त्यो भनेको लमई। पहिला त्यो चैलाई गाविस र सोनपुर गाविस मिलेर चैलाई गाविस र सोनपुर मिलाएर अहिले लमई नगरपालिका छ। एउटा नगरपालिका छ, दुईटा उपमहानगरपालिका छ। त्यो दुईटा भनेको एउटा घोराई हो, एउटा तुलसीपुर हो। अनि त्यसपछि 7वटा पालिका मध्येमा एउटा पहाड छ, बङ्गलाचुली। त्यो बङ्गलाचुलीमा चाहिँ 4वटा पहिलाका गाविस छन्। एउटा हाँसीपुर, एउटा चाहिँ लोहारपानी, एउटा यतातिर चाहिँ सिउजा अनि काभ्रे। यो 4वटा मिलाएर बङ्गलाचुली भन्ने दाङको एकमात्र पहाडी गाउँपालिका हो। अनि त्यसपछि यता घोराई भयो, यता तुलसीपुर भयो। तुलसीपुरदेखि पश्चिम त्यहाँ दङ्गी शरण भन्ने गाउँपालिका छ। अनि त्यसपछि तुलसीपुरदेखि उत्तरतिर साइडमा शान्तिनगर भन्ने गाउँपालिका छ। शान्तिनगरमा त्यो बेलाका चाहिँ 3वटा गाविस मिलेर चाहिँ शान्तिनगर भयो। अनि अन्तिममा चाहिँ त्यहाँ बबई गाउँपालिका छ। बबईमा दुईवटा मिले, एउटा त्यो बेलाको चाहिँ नि हापुरे भनेको मतलब चाहिँ नि एउटा पञ्चकुले गाविस र एउटा त्यो बेलामा के थियो,
पञ्चकुले। पञ्चकुले। हंसपुर गाविस, हंसपुर।
हंसपुर गाविस थियो,
के अरे कस्तो बेला पुरन्धारा गाविस।
पुरन्धारा। यो मिलेर चाहिँ त्यहाँ छ। अहिले हामी 10वटामा चाहिँ छौँ। जस्तो पहिला भन्दा अहिले चाहिँ के फरक भयो भन्दाखेरि अहिले हाम्रा पालिकाहरूले पनि विभिन्न खालका चाहिँ नीतिहरू बनाउन सक्ने भए, योजनाहरू बनाउन सक्ने भए। त्यो अन्तर्गत हाम्रो घोराईले पनि त्यहाँ के बनाएको छ, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि भनेर चाहिँ बनाएको छ। परिचय पत्रको लागि त तपाईँले यहाँ बुझि पनि सक्नुभयो, परिचय पत्र कस्तो कस्तो खालले कस्तो कस्तो परिचय पत्र पाउँछ भन्ने खालको। अब यसमा चाहिँ यसको चाहिँ नाम आदि इत्यादिको बारेमा यहाँ चाहिँ उल्लेख गरेको छ है। अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र भनेर चाहिँ यहाँ भनेको छ। यो 75 सालमा चाहिँ यो ऐन चाहिँ बन्यो। अब यो चाहिँ किन यो चाहिँ बनायो घोराईले, घोराई उपमहानगरपालिकाले किन बनायो त? त्यो अन्तर्गत अहिले हामी यो गतिविधि, यो कार्यक्रमहरू चाहिँ गरिरहेछौँ। पहिला हामी यस्तो कार्यक्रमहरू गर्न पाउन्नथ्यौँ, त्यस्तो केही व्यवस्थै थिएन है। जस्तो हामी चाहिँ नि सडक छ र त हामी सडकमा चाहिँ सवारी साधन कुदाएर हिँड्छौँ, हामी हिँड्छौँ होइन। स्कुल छ र त हामी चाहिँ पढ्न जान्छौँ होइन। पढ्न त घर बसेर पढे पनि हुन्छ, तर घर बसेर पढेको शिक्षाको चाहिँ प्रमाणपत्र पाइँदैन। त्यो खालि स्व अध्ययन भनिन्छ, जान्ने कुरा बुझ्ने कुरा मात्रै हो। अहिले चाहिँ नि पालिकाहरूले यस्तो खालको चाहिँ नि नीति नियम बनाए, जो नीति नियमका आधारमा हामीले हाम्रो अधिकार खै भनेर भन्न सक्ने भयो, हाम्रो अधिकार चाहियो भन्न सक्ने भयो। अहिले हामीलाई परेको समस्याका बारेमा भन्ने सबैभन्दा पहिलो निकाय भनेको, जाने ठाउँ भनेको वडा कार्यालय।
जस्तो हामी वडा नम्बर 11 का छौँ, हामी वडा कार्यालयमा जान्छौँ। वडाले आफूले पनि समस्या समाधान गर्न सकेन, वडाको बजेटले पुगेन अथवा यहाँको क्षमताले पुगेन भनेपछि वडाका समस्याहरू कहाँ जान्छन्? नगरपालिकामा अथवा उपमहानगरपालिकाको कार्यालयमा जान्छन्। अनि त्यहाँ छलफल हुन्छ फेरि, अनि त्यहाँ पनि समाधान हुन सकेन भने फेरि प्रदेश सरकार छ, प्रदेश सरकारमा जान्छ फेरि। अनि प्रदेशमा पनि समस्या समाधान हुन सकेन, अलिक ठुलो खालको समस्या आयो भने फेरि त्यो देशव्यापी रूपमा जान्छ, त्यो केन्द्रीय सरकारमा जान्छ। यो तीन तहको चाहिँ हाम्रो के छ सरकार। अहिले हाम्रो तीन तहको सरकार, 753वटा पालिका हैन, 7वटा प्रदेश। हाम्रो प्रदेशको के नाम हो थाहा पाउनु भएको छ?
लुम्बिनी हो कि?
लुम्बिनी प्रदेश। हाम्रो प्रदेशको नाम लुम्बिनी प्रदेश है। पहिला पहिला चाहिँ हाम्रो यस्तो घोक्ने चलन हुन्थ्यो कि स्कुलमा, हाम्रो जिल्लाका नामहरू 14 अञ्चल थिए हाम्रा, 75 जिल्ला थिए हैन। अनि त्यसपछि त्यो बेलामा 5वटा विकास क्षेत्र थिए। अहिले विकास क्षेत्र भन्ने चाहिँ छैन, अहिले के छ? प्रदेश छ हैन। अनि त्यसपछि अहिले प्रदेशले पनि यस्तो खालको बनाएको छ फेरि नियम। जस्तो अहिले चाहिँ प्रदेशबाट पनि केही कार्यक्रमहरू, केही गतिविधिहरू भइरहेछन्। जस्तो हामीले घोराईमा जो अपाङ्गहरूका लागि भनेर पुनर्स्थापना गृह सञ्चालन गरिरहेछौँ, त्यसका लागि पनि प्रदेशले हामीलाई चाहिँ सुरुमा ल तपाईँहरूले यदि चाहिँ पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने हो भने हामीले सपोर्ट गर्छौँ, हामी सहयोग गर्छौँ, त के तपाईँहरू तयार हुनुहुन्छ भन्यो हामीले। हामी त तयारै थियौँ, हामीलाई त थोरै सहयोग चाहिँ चाहिएको थियो। अब यो काम हामीले गरेको भए पनि यो काम कसको हो? यो राज्यको काम। समग्रमा राज्य भनेको, राज्यमा फेरि के के हुन्छ तपाईँहरूले चाहिँ कहिले काहीँ कसैले सोध्यो भने भन्नु होला। फेरि राज्य भनेको सबैभन्दा के हुन्छ? सरकार हुन्छ हैन। अनि त्यसपछि सांसदहरू हुन्छ, अनि त्यसपछि त्यहाँ न्यायपालिका भन्ने अदालत पनि हुन्छ। यो तीनवटा चिज मिल्यो भनेपछि के भयो? त्यो चाहिँ राज्य भयो। जहाँ चाहिँ नि हुँदैन त्यहाँ राज्य हुँदैन। जस्तो हाम्रो घोराईको 11 नम्बर एउटा राज्य हो र? होइन नि। हाम्रो दाङ जिल्ला राज्य हो र?
होइन।
होइन नि। हाम्रो प्रदेश राज्य हो र? होइन।
होइन।
हाम्रो समग्र देश पूर्व मेचीदेखि महाकालीसम्म एउटै भयो हैन। अनि यहाँ चाहिँ छुट्टै खालको कानुन छ हाम्रो हैन, छुट्टै संविधान छ हाम्रो, निश्चित हाम्रो भूगोल छ, अनि त्यसै हाम्रा छुट्टै सेना छन् हैन, हाम्रा प्रधानमन्त्री छन्, राष्ट्रपति छन्। यो हाम्रो चाहिँ राज्य हो। त्यसले गर्दाखेरि यो राज्यले चाहिँ सुविधा दिनुपर्छ, राज्यले सुविधा दिनुपर्छ। राज्यले कुनै पनि नागरिकलाई यो चाहिँ नि नागरिकलाई मैले सपोर्ट गर्दैन भन्न पाइन्न, यसलाई मैले हेर्दैन भन्न पाइन्न। जस्तो हामीले कहिलेकाहीँ बालबालिकाको कुरा गर्दाखेरि हाम्रो नेपालका बालबालिकाले पाएको सुविधा र विदेशका अरू देशका बालबालिकाले पाएको सुविधा फरक छ। तर बच्चा भएर यदि कोही जन्मिन्छ भने त्यो विदेश के स्वदेश के बच्चाको अधिकार एउटै हुन्छ। बच्चाले अधिकार पाउनुपर्छ, किनकि बच्चा जन्मिने बेलामा म नेपालमा जन्मिन्छु भनेर जन्मिया हो र कि उसले भनेर आउँछ र म नेपालमा जन्मिन पाऊँ भनेर कसैसँग भने हो र बाबुआमासँग?
होइन। होइन।
उसले भन्दैन। होइन, ऊ जन्मियो हाम्रो यो ठाउँमा, नेपाल देशमा जन्मिसकेपछि नेपाल देशले उसलाई चिन्न पर्यो, सबैभन्दा पहिला उसलाई नाम दिन पर्यो हैन। जन्म दर्ता गर्ने हुन्छ नि, जन्मेको कति दिनभित्र गर्नुपर्छ?
अहिले त
35 दिनभित्र।
जन्म।
जन्म दर्ता 35 दिनभित्र गरिसक्नुपर्छ। त्यसपछि बल्ल त्यो हाम्रो देशको चाहिँ नागरिक हुन सुरु गर्यो। अब जन्मै दर्ता गर्ने चलन पनि छैन कतिपय ठाउँमा। ल जन्म दर्ता गर है भन्नुपर्छ फेरि हामीले, जन्म दर्ता गर 35 दिनभित्रमा गऱ्यो भने पैसा लाग्दैन। त्योभन्दा पछाडि मेरो बच्चा जन्मिएछ भनेर गयो भने फेरि जरिवाना लाग्छ फेरि 50 रुपियाँ। त्यसले गर्दाखेरि समयमा सबै काम चाहिँ गर्नुपर्छ है। चाहे त्यो अपाङ्गताको कुरा होस् अथवा वृद्ध वृद्धाको कुरा होस् अथवा महिलाको कुरा होस् हैन, अथवा जसको भए पनि के हुनुपर्छ, राज्यले तिनी सबैलाई चाहिँ हेर्नुपर्छ। किनकि हामीले चाहिँ हरेक क्षण क्षणमा हामीले चाहिँ कर तिरिरहेको हुन्छौँ। हेर्नुहोस्, राज्यलाई कर तिर्छौँ हामीले, हाम्रो करले राज्य चल्छ। जस्तो हामी चाहिँ नि गाडीमा चढ्छौँ हैन, गाडी चढ्दाखेरि पनि हामीले कर तिरिरहेको हुन्छौँ। फेरि कसरी भन्नु होला, गाडीमा चढेपछि के तिर्नु पर्यो?
भाडा।
भाडा तिर्नु पर्यो। त्यो गाडीमा हाल्ने तेल कहाँबाट आउँछ?
राजस्व के अरे इन्डियाबाट आउँछ।
इन्डियाबाट आउँछ अथवा विदेशबाट आउँछ। त्यो किन्दाखेरि हामीले पैसा तिर्छौँ, पेट्रोल किन्दाखेरि अथवा डिजेल किन्दाखेरि। अनि त्यो किन्दाखेरि तिरेको पैसा त्यो तिर्दाखेरि राज्यले त्यहाँ कर लगाइसकेको हुन्छ। अनि त्यसपछि हामीले चाहिँ कर तिर्छौँ, हामीले त्यहाँबाट पनि कर तिरेका छौँ। हामीसँग जमिन छ भनेपछि हामीले जमिनको पनि कर तिर्नुपर्छ। जस्तो कहिले हामीले भन्छौँ नि, यो त मेरो जग्गा हो, यो मेरो घर हो। त्यो मेरो घर होइन, त्यो राज्यको। राज्यलाई हरेक वर्ष हामीले अलिअलि भाडा तिरेर त्यो मेरो भनेर चाहिँ बनायो। तर हामीलाई के लाग्छ, यो मेरो घर हो। एकजना सरले के भन्नुभयो, एकजना मान्छेले के भन्नुभयो भने, जग्गा कसैको जग्गा हुन्छ नि, जग्गाहरू गएर यो मेरो जग्गा हो भनेर भन्यो भने जग्गा हाँस्छ अरे। यहाँ किन हाँस्दो? जग्गा हाँसेर हामीले देखेको छैन है, देखेको छौँ छैन नि।
छैन।
किन हाँस्छ भने चाहिँ बडा मालिक भनेर आएको छ यो, है, यो जग्गाको मालिक म हुँ भनेर आएको छ। यो जग्गाको मालिक म त यहीँ छँदैछु, यहीँ बसिरहेको छु, तर यहाँ मालिक भनेर त कति आयो त है।
मभन्दा अर्को मालिक त सरकार छ।
अब अर्कोले पैसा अलिकति बढी दियो भने अर्कोलाई बेचिहाल्छ, अर्को मालिक भइहाल्यो है।
भइहाल्यो।
त्यसले जग्गा चाहिँ हाँस्छ अरे, यो मेरो जग्गा हो भन्ने हो भने बडा तेरै जग्गा होला को है। कर तिरेर चाहिँ अलिअलि कर तिरेर चाहिँ उपयोग गरे हो है। त्यसले गर्दा जग्गा भन्ने मेरो हुँदैन रे है। अनि जग्गा भन्ने जमिन मेरो नभएपछि अनि हावा मेरो हुन्छ
हुँदैन।
है? हावा पनि मेरो हुँदैन है। यो मेरो घरै 11 नम्बर वडाको मात्रै हावा हो, म यसलाई अन्यत्र जान दिन्न भयो,
सकिँदैन।
सकिँदै सकिन्न है। यो घाम चाहिँ म यहाँ खैरामा मात्रै चाहिँ घाम लगाउँछु, हुन्छ?
हुँदैन।
हुँदैन। ल पानी पनि यहीँ मात्रै पार्न पाए हुन्छ त?
हुँदैन।
हुँदैन। प्रकृतिले दिने चिजहरू त्यो कसैको चाहिँ त्यो नियन्त्रणमा हुँदैन हैन। चाहिने त खुब चाहिया हुन्छ, मलाई मात्रै चाहिया होला हैन।
हो।
जग्गा पनि मेरै धेरै भयो हुन्थ्यो होला हैन, पानी पनि मेरै जग्गामा मात्रै आयो हुन्थ्यो होला,
गाडी भाडा मेरै भए हुन्थ्यो होला।
तर यस्तो चाहिँ हुँदैन। यो सबैको चिज हो, सबैले उपयोग गर्न पाउनुपर्छ। अहिले चाहिँ त्यही भएर सरकारले यो जमिन नभएकाहरूलाई जमिन दिने भन्ने कार्यक्रम ल्याइरहेछ नि, त्यही भएर यो कार्यक्रम चाहिँ ल्याएको। नभएकोलाई घर दिनुपर्छ भनेर अहिले संविधानमा आवासको सुविधा भनेर उल्लेख गरेको छ। संविधान भनेको देशको मूल कानुन हो। त्यही संविधानका आधारमा घरको कुरा, पानीको कुरा, बिजुलीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सबै कुराहरू त्यही संविधानको आधारमा चाहिँ हामीले माग गरेको, हामीलाई चाहियो। हामी सबै घरमा धारा छ?
छैन।
छैन। तर हामी सबैको घरमा चाहिँ धारा हुनुपर्छ, किनकि स्वच्छ खानेपानी पाउने हाम्रो अधिकार हो, हाम्रो अधिकार हो, तर हामीले पाइरहेको छैनौँ है। स्वस्थ वातावरण पाउने हाम्रो अधिकार हो, हामीले पाइरहेको छैनौँ। जस्तो कसैले चाहिँ यहाँ मानव इँटा भट्टा खोल्न लाग्यो भने त्यसले चाहिँ यो इँटा भट्टा मैले खोल्दाखेरि वरिपरिको वातावरणलाई चाहिँ असर गर्दैन, अथवा असर पर्ने भए पनि कसैले केही दाबी विरोध छ भने चाहिँ दाबी विरोध गर्नु होला भनेर सूचना निकाल्नुपर्छ। अनि वरिपरिका छिमेकहरूले ल ठिकै छ, अहिले उद्योग धन्दा यहाँ इँटा भट्टा गर्दाखेरि हामीलाई त्यस्तो केही असर पर्दैन भनेर लेखेर नदिँदासम्म त्यसले उद्योग खोल्न पाउँदैन। अरू अरू उद्योग पनि त्यस्तै हो। त्यसले गर्दाखेरि कसैले पनि यो विनाश गर्न चाहिँ पाउँदैन हैन, बनाउने हो, बिगार्न पाइँदैन। अब अपाङ्गताको कुरा यहाँ कसरी चाहिँ जोडिन्छ? अपाङ्गता भएकाहरूको समस्या पनि यो सामूहिक समस्या हो। जस्तो कसैले चाहिँ यो मेरो छोरो त केही छैन, मेरो छोराछोरी ठिक छन्, अथवा मेरो गाउँमा त कोही पनि छैन, त्यस्तो होइन। यो देशको नागरिक हुनुको नाताले सबैले चाहिँ सबैलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। राज्यले त झन् गर्नै पर्यो। त्यही भएर घोराही उपमहानगरपालिकाले पनि यहाँ चाहिँ एउटा परिचय पत्र वितरण गर्ने सम्बन्धी मापदण्ड बनाएको छ। र यसले चाहिँ यहाँ के भन्छ भनेपछि तपाईँले कति प्रकारका हुन्छन् भन्ने त तपाईँले थाहा पाइसक्नुभयो। कति प्रकारका हुँदो रहेछन्? चार प्रकारको। तर यो चारभित्र पनि फेरि अलिक धेरै हुन्छ फेरि। त्यसमा पनि के हुन्छ, कोही अलि बढी कोही अलि कम, हैन? कोही अहिले चाहिँ अलिअलि हिँड्न सक्ने, कोही हिँड्नै नसक्ने। जस्तो अघि हामीले चाहिँ त्यहाँ हेऱ्यौँ, हात पनि छैन खुट्टा पनि छैन, हैन? त्यो हात पनि नभएको खुट्टा पनि नभएको मान्छेको अगाडि त हात भएको मान्छे त अलि चाहिँ केही गर्न सक्ने भयो नि, अलिकति हिँडडुल गर्न सक्ने भयो हैन? त्यहाँ पनि त्यसलाई भन्छ क्याटेगोरी, त्यसमा पनि केही वर्गीकरण छ। तर त्यो वर्गीकरण भयो भनेर सुविधाबाट चाहिँ वञ्चित गर्नु नहुने हो, हैन? खाना त पर्ला क्या, हैन? अब हात भएकोले चाहिँ नि अलि धेरै खाने, हात नभएकोले कम खाने हुन्छ र हुँदैन, बाँच्नलाई त खानै पर्यो। तर हामी कहाँ अहिले परिचय पत्र वितरण गर्दाखेरि पनि केही विभेद भएको जस्तो चाहिँ गुनासो आइरहेछ। जस्तो पहिला चाहिँ क वर्गको पाएको थियो भने अहिले क नपाएर ख दिएको, पहिला ख थियो भने अहिले ख नदिएर ग दिएको, यस्तो खालको पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ परिचय पत्र सम्बन्धीमा चाहिँ त्यहाँ के लेखेको छ भने एउटा भन्छ पूर्ण अशक्त अपाङ्गता, जो हामीले अघि चार थरीका मात्रै चाहिँ भन्यौँ नि, त्यो चार थरीमा पनि पूर्ण अशक्त अपाङ्गता, त्यसमा चाहिँ त्यसलाई क वर्गको परिचय पत्र उपलब्ध गराउने भनेर चाहिँ भन्छ, हैन? अब यसमा चाहिँ केही भाषाहरू चाहिँ लेखेका छ, हैन? व्यक्तिको शारीरिक, मानसिक वा इन्द्रिय सम्बन्धी प्रणालीमा भएको क्षति र यसले ल्याएको कार्यगत विचलनको अवस्थामा असाध्यै गम्भीर भई अरूको सहयोग लिएर पनि दैनिक जीवन सम्पादन गर्न असाध्यै कठिन हुने व्यक्ति भनेर यो चाहिँ नि पूर्ण अशक्त भनेर चाहिँ भनेको छ। अब यस्तै गरी चाहिँ नि त्यहाँ अरू छ फेरि दुई वा सबभन्दा बढी प्रकृतिका शारीरिक, मानसिक र इन्द्रिय सम्बन्धी क्षति भई सबैजसो दैनिक क्रियाकलाप अन्य व्यक्तिकै सहयोगमा गर्नुपर्ने अवस्थाका व्यक्तिहरू। जस्तो हामीले अहिले चाहिँ घोराइमा राखेका छौँ अहिले पूर्ण अशक्त भनेको मतलब उसले चाहिँ कतिसम्म भनेपछि त्यो टोइलेट लाग्यो भनेपछि पनि उसले भन्न सक्दैन,
सक्दैन।
मलाई चाहिँ दिशा लाग्यो पनि भन्न सक्दैन, मलाई पिसाब लाग्यो पनि भन्न सक्दैन, मलाई प्यास लाग्यो पनि भन्न सक्दैन, हैन? तर पनि हामी त चाहिँ भन्न सक्छौँ। अब कहिलेकाहीँ पहिलाको चाहिँ जमानामा हामीसँग चाहिँ भाषा नहुँदाखेरि भाषा थिएन हामीसँग,
सर, म ओह्रालो गएर आउँछु।
ल जसलाई अरूले चाहिँ सहयोग नगरिकन हुँदैन, हैन? त्यस्तो पनि हामीले चाहिँ राखेका छौँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि सबैभन्दा पहिलो कुरा त घर परिवारले चाहिँ हेर्न पर्छ, हैन? भन्न त हामीले राज्यको कुरा गरे पनि त्यो राज्यको पहुँचसम्म भनेको मतलब राज्यलाई।
दिदी, त्यो ढोका लगाइदिनु त।